हेलो गाइस, स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि म चाहिँ के भन्नु आएको भने, म जहीँ जान्छु जेसुकै खान्छु, मलाई केही मिठो लाग्दैन क्या। भोकको कारण चाहिँ खान्छु होइन, तर अरू जोसुकैले बनाएको मलाई मिठै लाग्दैन। मलाई लाग्छ मिठो मिठो टेस्ट, अनि याद आउँछ मेरो श्रीमानको हातको, उहाँले एकदमै टेस्टी बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ। सो म त्यही सम्झिँदै खान्छु क्या, जुनै ठाउँमा गए पनि कति ठाउँमा चाख्छु क्या। अनि मेरो अहिलेसम्म मेरो श्रीमानले बनाएको त्यो टेस्ट खोजिन्छु क्या, त त्यो टेस्ट कहीँ भेटेको छुइनँ क्या, र भेट्दिनँ पनि। मेरो श्रीमानको जे होस् अब मोमोले भनौँ, चाउमिन भनौँ, थुक्पा भनौँ, त्यसमा चटनी भनौँ, हरेक थोकमा क्या टेस्ट मिल्छ। अनि त्यही भएर श्रीमानको हातको खानेकुराको के गर्नु एकदमै धेरै मिस गर्दै यहाँ चाहिँ खानु परिरहेछ। यहाँको न चाउमिन मिठो हुन्छ, न मोमो मिठो हुन्छ, सबै गनाउने मात्र हुन्छ, न के अरे के के लाउँछ के के लाउँछ त्यो चाहिँ थाहा भएन होइन। तर फ्रेस चाहिँ फ्रेस हुन्छ, तर टेस्ट भने एउटा हुँदैन क्या, किन कुनि त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मलाई चाहिँ मेरै श्रीमानको हातको मनपर्छ होइन, त्यही मिस गर्दै खान्छु। भोक लाग्छ नखाऊँ भन्ने के गर्नु होइन साथीहरू, मजबुरमा बाध्यतामा त खानै पर्छ नि, मिठो छैन खाँदिनँ भनेर ठुलो पल्टिनु भएन यस्तो। अनि तर साथीहरू म चाहिँ उदाहरण दिन्छु क्या मेरो श्रीमानको, मेरो श्रीमानले यस्तो बनाउनुहुन्छ उस्तो बनाउनुहुन्छ यस्तो भनेर हुन्छ नि। अनि भन्नुहुन्छ क्या, होइन तिम्रो श्रीमान चाहिँ कस्तो चाहिँ हुनुहुन्छ क्या, तिम्रो श्रीमानको हातमा त्यस्तो टेस्टी के के चिज बनाउनुहुन्छ भन्छ क्या। म चाहिँ यस्तो त्यो टेस्टमा पल्केको छु। अनि जुन मेरो श्रीमानको हातमा जुन मिठा त्यो हातले बनाउनु भएको चिजहरू मिठो हुन्छ, टेस्ट एकदम आउँछ होइन, त्यसको फ्लेभरहरू एकदम राम्रो हुन्छ होइन। तर अरू ठाउँमा खोज्छु त्यही फ्लेभर त्यही टेस्ट होइन, तर म कहिले पाउँदिनँ क्या। अनि म अचम्म लाग्छ। अनि कहाँ म अरू खोज्दै हिँड्नु त नि, मेरो वान पिस श्रीमान हुनुहुन्छ, उहाँले बनाएको मिठो लाग्यो भइहाल्यो नि, अरूले किन मिठो लाग्यो। तर अनि मैले यहाँ जब गरेको ठाउँमा नि मेरो श्रीमानले जस्तो चाहिँ बनाउनु नसक्ने रहेछौ भन्छ क्या, भाइ छ क्या, भाइले बनाउँछ नि, तिमी फलप खान्छौ भन्नुहुन्छ, ए हो र भन्छ क्या भाइले चाहिँ। अनि उसो भए तपाईँको श्रीमानसँग कम्पिटिसन गर्नुपर्छ कि क्या हो भन्नुहुन्छ। कम्पिटिसन गर्दा मेरो श्रीमानलाई त तपाईँहरूले जित्नै सक्दैन, त्यो कुरा मलाई थाहा छ। तर यति फरक छ, हात अलिक ढिलो चलाउनुहुन्छ गाइज मेरो श्रीमान चाहिँ, तर टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। हात छिटो चलाउनुमा चाहिँ म त्यसमा चाहिँ रिस्क लिन्न है, तर मिठो टेस्टी चाहिँ एकदमै बनाउनुहुन्छ। सो अनि यहाँ मैले काम गरेको ठाउँको भाइलाई पनि जिस्काइबस्छु क्या, तिम्रो यो पाराले हुँदैन, न टेस्ट न केही छ, केही के हुँदैन भनेर जिस्काउँछु क्या। आयो हाँस उठ्छ। अनि के अरे मिठो त हुँदैन र पनि बाध्यता मोमो डेली खाँदा के हुन्छ, कि चाउमिन खा कि मोमो खा कि थुक्पा खा हुन्छ क्या, त्यो तिनवटा चाहिँ डेली हुन्छ क्या। न्याक्क लगाइसक्यो अब के, अब चाहिँ के खानु होला, मिठो त हुँदैन टेस्ट त हुँदैन र पनि भोक मार्नुको लागि त खानु पर्दो रहेछ जिन्दगीमा साथीहरू, यस्तै हो मेरो कुरा राखेको। Okay bye bye, good night. मैले चाहिँ यो नाइटमा बनाएको भिडियो हेरेर माया गरिदिनु होला है त गाइस। Okay bye bye.